हेर्दा हेर्दै उनीहरूले भाग्ने भनेको दिन पनि आइपुग्यो, तर साहिलको कुनै खबर थिएन। न त उसलाई फोन लाग्थ्यो न मेसेज नै। यता महिमाको हालत झन खराब हुँदै थियो। मनमा डर थियो, कतै बाबाले केही त गर्नु भएन। मैले नै खबर गरेपछि साहिल हराएको थियो। म डराउन थालेँ, गल्ती गरेको झैँ लाग्न थाल्यो, तर अब बाटो पनि त थिएन। त्यो दिन पनि उसको खबर आएन। बेलुकी पख महिमाले फोन गरी। ऊ रुँदै थिई सुक्क सुक्क। ऊ बोल्न लागि, दिदी मेरै भाग्य किन खोटो, सानोमा आमाले छोडेर जानुभयो जति बेला मलाई आमाको आवश्यकता थियो, अनि अहिले साहिलले पनि छोडेर गयो जब मलाई साहिलको कति धेरै आवश्यकता थियो। मैले सम्झाउने हेतुले भने, जानेलाई जान देऊ नानी, उसको लागि रोएर आफ्नो आँसु किन खेर फाल्छौ? ऊ तिम्रो आँसुको लायक छैन, सम्हाल आफूलाई। ऊ, दिदी उसले मलाई मात्र होइन मेरो पेटको बच्चालाई पनि धोका दियो दी। म छाँगाबाट खसेझैँ भएँ। मैले त यो सोचेकै थिएन। मैले सोधेँ, त पागल त भइनस्, के भनेको? उसले रुँदै बोली, हो दिदी, हामीबीच शारीरिक सम्पर्क पनि हुने गर्थ्यो। माया गर्ने मानिससँग शरीर साट्नु ठुलो कुरा झैँ लाग्दैन थियो। हामी एक अर्कासँग तन अनि मनदेखि नै प्रेम गर्थ्यौँ, तर नचाहँदा नचाहँदै कसरी पेटमा बच्चा बस्यो दिदी थाहा नै भएन। जुन दिन मैले तपाईँलाई हामी भाग्ने भनेर फोन गरेँ त्यही दिन मात्र थाहा भयो कि मेरो कोख भरिएको छ भनेर। त्यो दिन लाग्यो यो भगवानको उपहार हो, अब साहिल अनि महिमालाई कसैले छुटाउन सक्दैन। उनीहरूको प्रेम सफल भयो, तर होइन रहेछ दी, साहिलले नै मेरो प्रेमको दुश्मन भयो। मेरो प्रेम नै मेरो मनको घाउ बन्यो, आँसुको कारण बन्यो। थाहा छैन दी कहाँ गयो होला साहिल मलाई एक्लै छोडेर। मेरो माया पचेन त्यसलाई। दी म यो बच्चा गिराउन चाहन्छु। मैले भने, कसैलाई नभन गाउँमा, त सहर आइज अनि यतै मिलाउँला। उसले बोली, हुन्छ। त्यो दिन हामीले धेरै बेर कुरा गऱ्यौँ। उसको कुरा सुन्दा लाग्थ्यो ऊ पूर्ण रूपले टुटिसकेकी थिए। ऊ रुन्थी मात्र, उसले आफ्नै आँसु सम्हाल्न सकिरहेकी थिएन। यो मायाले दिएको उपहार थियो। त्यो दिन मलाई पनि लाग्यो मायाले दिने भनेकै धोका, पीडा, चोट अनि आँसु मात्र रहेछ। जसोतसो सम्झाएँ। ऊ काठमाडौँ आउन राजी भई। एक हप्ताभित्रमा काठमाडौँ आउने तयारीमा थिए बहिनी। तर ऊ यता आउनुभन्दा 2 दिन अगाडिको कुरा हो। घरमा बिहानी पख पुलिसहरू आए अनि बाबा र दाईलाई पक्रेर लगे। यो सबै जानकारी बहिनीले दिई। मैले उसलाई कारण सोधेँ। उसले बोली, दिदी अरू होइन, मेरो प्रेममा बाधा मेरो आफ्नै बाउ र दाई भयो दी। उनीहरूले मेरो जीवन तहस नहस गरिदिए दी। जुन साहिललाई मैले यति धेरै माया गरेँ उसैलाई मारिदिए दी। उनीहरूले मेरो बच्चाको बाबालाई मारिदिए दी। हामीलाई लाग्यो साहिलको मृत्यु भयो। बाबा अनि दाईले पनि स्वीकार्नुभयो। अदालतले पनि ठहर गर्यो। महिमाले नमानेपछि मैले उसलाई आफैसँग राख्न थालेँ। उनीहरूको निशानी हुर्काउँदै गयो। ऊ हरेक दिन भन्थे, दी मलाई पनि साहिल भएको त्यो क्षितिज पारीको सहर जानु मन छ, उसलाई भेट्नु मन छ दी। सायद म बाँच्दिनँ होला, मेरो बच्चालाई हेरिदिनु है, मलाई केही भइहाल्यो भने। ऊ सधैँ यस्तै भन्थे। उसले यसो भनिरहँदा मैले गरेको गल्ती सम्झन्थेँ अनि भक्कानिन्थेँ। महिमा पनि भक्कानिएर रुन्थे, साहिल साहिल भन्दै मूर्छित भएर रुन्थे। तर मरेको साहिल उठेर आएन उसको महिमालाई नरौ भन्नको लागि। मैले साइमालाई सोधेँ, बाबाले मान्छे मार्न सक्नुहुन्न? ऊ, बाबा र दाईले साहिललाई भेट्ने न्यु गर्ने भनेर बोलाउनु भएछ। त्यहाँ दाई अनि दाईको साथीहरूले उसलाई धेरै कुटेछन् दी, मार्ने विचार थिएन रे, तर उसको मृत्यु भएछ अनि उसलाई खोलामा फालिदिएछन्। म यो सब झुट हो महिमा, बाबा र दाईले त्यस्तो गर्न सक्नु हुँदैन। ऊ, होइन दी, पुलिसको अगाडि यही बयान दिनुभयो बाबा र दाईले। म छाँगाबाट खसे झैँ भएँ। साहिलको मृत्यु होस् भन्ने मेरो चाहना थिएन, तर मेरो एक गल्तीले साहिलको ज्यान गयो। मेरो बहिनी बिहे नै नगरी विधवा भई। मेरो बाबा अनि दाई अपराधी भए। मैले यदि त्यो गल्ती नगरेको भए यो सब हुँदैन थियो। मेरो नयन निकै रसायो त्यो दिन। मैले ठुलो पाप गरेको आभास भयो मलाई, तर अब सच्याउन पनि त मिल्दैन थियो। जे नहुनु भइसकेको थियो। त्यसपछि मेरो बाबाको केस अदालतमा गयो। अदालतले उहाँहरूलाई दोषी ठहर गर्यो, तर साहिलको लास भने भेटिएन। मेरो बाबा, दाई अनि दाईको साथीलाई हत्यारा करार गर्दै 20 वर्षको सजाय सुनाइयो। यो सब घटनापछि महिमाले आफ्नो बच्चा फाल्न मानेन। ऊ भन्न लागि, दी यो साहिलको निशानी हो, मैले यसलाई जन्माउनु छ, यो मेरो प्रेमको अन्तिम चिन्ह हो दी, मेरो साहिलको प्रेम हो, मलाई तपाईसँगै काठमाडौँ लानुस् न, म फाल्दिनँ यो बच्चालाई।
हामीलाई लाग्यो साहिलको मृत्यु भयो। अब बाबा अनि दाइले पनि स्वीकार्नुहुन्छ। अदालतले पनि ठहर गर्यो। महिमाले नमानेपछि मैले उसलाई आफैसँग राख्न थालेँ। उनीहरूको निशानी हुर्कँदै गयो। उता बाबा र दाइ जेलमा अनि बहिनीको पेटमा हुर्कँदै गरेको थियो उसको मायाको निशानी। गाउँमा अनेकै कुरा चल्थ्यो। कति कुरा त कानले सुन्न पनि सकिँदैन थियो। बहिनी र म सँगै डेरामा बस्थ्यौँ। ऊ निराश हुन्थी, साहिललाई सम्झिएर रुन्थी। म सम्झाउने कोसिस गर्थेँ तर सक्दैन थिएँ। ऊ रुँदा रुँदै कमजोर भइसकेकी थिए। अरू कोही होइन, महिमाको आफ्नै परिवारले उसको सारा खुसी खोसिदियो। दिन बित्दै गयो। हुँदाहुँदै 9 महिना पनि बित्यो। एक दिन अचानक उसको पेट दुख्न थाल्यो। उसलाई व्यथा लागेछ। हत्त नपत्त अस्पताल कुदाएँ। प्रसवको पीडा निकै कठोर हुँदो रहेछ। 18 वर्षको कलिलो मेरो बहिनी, त्यही माथि पीर अनि चिन्ताले कमजोर भएको शरीर, उसलाई हेर्ने पनि कोही थिएन म बाहेक। बेलुकी 7:17 उसले छोरी जन्माई। ऊ आमा बनी अनि मलाई ठुलो मम्मी बन्ने सौभाग्य दिई। छोरी राम्रै थिए अनि फुर्तिली पनि। लक्ष्मीको आगमनले खुसी प्रदान गरेको थियो। सानी छोरीलाई हातमा लिँदा लाग्यो मेरो महिमा फेरि सानी भएकी छे। छोरीलाई त हेर्न दियो तर मैले महिमालाई भेट्न पाइनँ। बच्चा जन्मेको केही बेरमा डाक्टरले जानकारी दिए, बच्चा सकुशल छ तर आमाको अवस्था नाजुक छ। सानो अवस्थामा गर्भवती भएकोले यो सब भएको हो। उसको शरीर परिपक्व भइसकेको रहेनछ। उसको जीवन अब भगवान भरोसा। हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। डाक्टरले त कति सजिलै भनेको भगवान भरोसा भनेर, तर मलाई निकै गाह्रो भयो। अचानक अँधेरो भयो। छाँगाबाट खसे जस्तै, आकाशका ताराहरू खसेर सबै रित्तिए जस्तो। मैले सम्झिन थालेँ बहिनीले भनेको कुराहरू। दिदी, सक्दिनँ साहिलसँग छुटेर बाँच्न, म पनि साहिल भएको ठाउँमा जान्छु। म यस्तै भन्थेँ। उसले भनेको थिए, दिदी छोरा जन्मियो कि मेरो अनि साहिलको नाम मिलाएर साहिम राख्ने, छोरी जन्मियो भने साइमा। ऊ यस्तै भन्थी। म सम्झिन लागेँ। मेरो आँखा रसायो। कतै केही हुने त होइन भन्ने डर लाग्यो। कतै जन्मिनु अघि नै आफ्नो पिता गुमाइसकेकी सानी नानीले आमा पनि गुमाउनु पर्ने त होइन। मनमा चिसो पस्यो। म प्रार्थना गर्न लागेँ भगवानसँग, तर कहाँ सुन्थ्यो र भगवानले मानिसका कुराहरू। ऊ त त्यही गर्छ जुन उसलाई ठिक लाग्छ। म धेरै रोएँ, कराएँ, आफ्नो गल्ती झलझली सम्झिएँ। रातको 1 बजेको हुँदो नर्सले बोलाइन्। म गएँ। उनले भन्न लागिन्, हामीले आमालाई बचाउन सकेनौँ, तपाईँहरूले गल्ती गर्नुभयो उमेर नपुगेको मान्छेलाई। कुराको डर थियो त्यही भयो। उसले भर्खर जन्मेको छोरीलाई अनाथ बनाएर गई, टुरी बनाएर गई। उसले हामीलाई छाडेर गई, उसले याद छाडेर गई, उसले आफ्नै प्रेमको निशानी छाडेर गई। अब बाँकी थियो त उसको याद मात्र अनि उसको उपहार, उसको सानी छोरी। सोचेको चाहिँ हुँदो रहेनछ जिन्दगी। जिन्दगी त भोगाइरहेछ। बाबा अनि दाइ जेलमा, बहिनीको मृत्यु अनि सानी नानीको जन्म। छोटो समयमा यो सबै भोग्न मैले पर्यो। भोलिपल्ट बहिनीको काज गरियो। बाबा र दाइलाई हतकडीमै लास जलाउने अनुमति दियो। बाबा अनि दाइ पनि रुनुभयो। आफ्नो गल्तीले यो सब भएको भनेर पछुताउँदै रुनुभयो। मेरो बहिनी लास भएर जल्दै गई। केही वर्ष अगाडिसम्म हाँसिरहेकी थिए मेरी बहिनी। त्यसपछि ऊ कहिल्यै मुस्कुराइन। आज सबै कुरा छाडेर गई बादल पारीको त्यो सहरमा। हामीसँग रुनु बाहेक केही विकल्प नै थिएन। बिचरा सानी छोरी न आमा देख्न पाइन् न बाबा नै, न त उसले आमा बुवाको माया नै पाई। अब छोरीको जिम्मा मेरो थियो। मेरो गल्तीको प्रायश्चित उसको हेरविचार गरेर राख्नु थियो। महिमाले भने जस्तै छोरीको नाम साइमा राखिदिए। साइमा मेरो छोरी होइन, ऊ एक टुहुरी हो। ऊ टुहुरो हुनुमा मेरो ठुलो दोष छ। उसलाई भनेको छैन कि उसको आमा म होइन भनेर। नेपथ्यबाट अचानक आवाज गुन्जियो, मम्मी। साइमाको यो आवाजले मेरो सम्झना तोडिदियो। मलाई हिजोबाट आजमा लिएर आइदियो। म तस्बिर छातीमा टाँसेर रुँदै थिएँ। ऊ मेरो नजिकै आएर बोल्न लागि, नरुनु न मम्मी, म छु नि। आज साइमालाई देख्दा झन् धेरै आँसु आयो। मृत भनेको उसको बाबा जिउँदै थिए। उनी मरेका थिएनन्, तर बाँचेर पनि मरेका सरह थिए। मनमा एउटा खुसी थियो, मरेको भनेको मानिस जीवित थियो, तर दुःख पनि थियो कि जीवित भएर पनि मरे जस्तै थियो।
आज झन कसिलोसँग अँगालो मारे साइमालाई अनि धेरै बेर रोएँ। साइमाले मेरो मुहारको आँसु पुस्दै बोली, नरुनु न मम्मी, नत्र फेरि म पनि रुन्छु। माया लाग्दै थिए साइमा। रुँदा रुँदै उसको गालामा मै खाइदिएँ। म पछुताएकी त थिएँ कि मेरो कारण पनि साहिल अनि महिमाको बिछोड भएको थियो, तर अचानक त्यो पागल अरू नभएर साहिल हो भन्ने थाहा पाउँदा मन खुसी भयो। खुसी यस अर्थमा कि अब मेरो बाबा, दाई अनि दाईका साथीहरू जेलमा बस्नु पर्दैन थियो। उनीहरू जसको हत्या आरोपमा सजाय भोग्दै थिए त्यो मानिस त जिउँदै थियो। मैले हत्तपत्त फोन गरेर प्रहरी चौकीमा सबै कुरा बताएँ। साहिल जीवित भएको भनेर जानकारी गराएँ। भोलिपल्ट प्रहरी अनि साहिलको परिवार काठमाडौँ आउने कुरा भयो। उहाँहरूले भने जस्तै भोलिपल्ट प्रहरीसँगै साहिलको परिवार पनि आए। साहिलको आमा बुवा आउनुभएको थियो। जब उहाँहरूले आफ्नो छोरालाई देख्नुभयो, दुवै भक्कानिएर रुनुभयो। उसलाई अँगालो हालेर रुनुभयो। मृत भनेर क्रियासम्म गरिसकेको जवान छोरोलाई जीवित पाउँदाको खुसी को नहोला र। उहाँहरूले यतिका वर्षसम्म भोगेको पीडा सबै आँसुमा बगाइदिनु भयो। यति धेरै खुसी भएका उनीहरूको खुसीमा फेरि ग्रहण त तब लाग्यो जब उनीहरूले थाहा पाए कि साहिल बाँचेर पनि मरेसरह जस्तै छ। उसको मानसिक अवस्था कमजोर थियो। यो थाहा पाउँदा उनीहरूको खुसी एकैछिनमा फेरि दुःखमा परिवर्तन भयो। साहिल यस्तो अवस्थामा थियो कि आफ्नै आमालाई चिन्दैन थियो, आफ्नो बाबालाई चिन्दैन थियो। उसले आफ्नै आमा बुवालाई आमा बाबा भनेर बोलाउँदा नि बोलाएन। म सोच्न सक्थेँ ती आमा अनि बाबाको कति मन दुख्यो होला। तर उनीहरूमा छोरो भेटाउँदा वर्षौँ अघि लुटिएको खुसी फर्किएको थियो। एक पल मलाई पनि लाग्यो कि मेरी महिमा पनि यसै गरी फर्केर आइदिएदेखि म पनि उसलाई अँगालो मारेर रुने थिएँ, उसँग माफी माग्ने थिएँ। तर आफ्नै आँखा अगाडि जलाएको मेरो बहिनी कहाँ फर्केर आउँथी र? तर पनि मनले आशा गर्न छाडेको थिएन। प्रहरीले आमा बुवासँग सोधपुछ गरे। आमा बुवाले आफ्नै छोरा भएको स्वीकार्नुभयो। प्रहरीले अरू पनि प्रमाण जुटायो र यो केस अदालत लैजाने आश्वासन दिएर गयो। म पनि अस्पतालबाट फर्किएँ। उसको आमा बुवा अस्पतालमै बस्नुभयो छोराको निम्ति। त्यो दिनपछि म अस्पताल कहिले पनि फर्केर गएन। मलाई डर थियो साहिल ठिक भयो भने पक्कै महिमाको बारेमा सोध्छ। मैले के जवाफ दिने? म डराएँ कतै साइमालाई उसले मबाट खोसेर पो लाने हो कि। त्यसैले म अस्पताल गएन। यता प्रहरीले मेरो बाबा अनि दाईहरूको मुद्दा सफाइको लागि प्रमाणसहित अदालतमा निवेदन दिए। सोही अनुरूप महिमा जति बाबा अनि दाईहरूलाई अदालतले जेलबाट मुक्त गरिदियो। उहाँहरू हत्यारा नभएको पुष्टि गरिदियो। उहाँहरूलाई लागेको कलङ्क पुछिदियो। दिनहरू बित्न लागे। साहिल र उसको परिवार कता गए मैले कुनै खोजनीति गरिनँ। मलाई उसले साइमा खोज्छ भन्ने डर थियो। दिनहरू बित्दै गयो। सबै कुरा सामान्य हुँदै थियो। साहिलको कुनै खबर थिएन। यस्तै गर्दै गर्दा 2 वर्ष पुरा भयो, तर साहिलको अत्तो पत्तो थिएन। म ढुक्क भएँ कि अब साहिल आउँदैन भनेर। हाम्रो जीवनमा कालो दिनहरू हटेर चम्किला दिनहरू आउन थालेका थिए। तर अब घरमा मेरो बिहेको कुरा चल्न थालेको थियो। मलाई अर्को चिन्ता लाग्यो कि मेरो बिहेपछि साइमालाई कसले हेर्छ? के उसलाई मैले मेरो घर लानु पाउँछु वा मैले बिहे नै गर्नुहुन्न? मेरो मन अनेकौँ तर्क वितर्क गर्न थाल्यो। भविष्यको चिन्ताले सताउन थाल्यो। जिन्दगी यस्तै रहेछ, एउटा समस्या सकिन्छ अनि नयाँ आउँदो रहेछ। मेरो बाटो ढोकेर बसिरहेका थिए नयाँ समस्याहरू। यस्तै गर्दा गर्दै 3 वर्ष बितिसक्यो साहिललाई भेटेको पनि। जाडो महिना, चिसो थियो। खाना खाएर साइमा अनि म सुत्ने तर्खरमा थियौँ। मेरो मोबाइलमा फोन आयो नयाँ नम्बरबाट। उठाएँ, हेलो। उताबाट केटाको आवाजमा महिमाको दिदी हो? म झसङ्ग हुँदै बोलेँ, हो, तर तपाईँको? ऊ, दिदी दर्शन, म साहिल। साहिल नाम सुन्ने बित्तिकै मन झसङ्ग भयो। जुन डर दबाएको थिएँ फेरि जीवित भयो। मैले नचिने झैँ गर्दै भने, को साहिल? ऊ, दिदी, म महिमाको प्रेमी साहिल। मैले कुरा घुमाउने सोचले भने, यत्तिका वर्ष त तिमीलाई महिमाको याद आएन? ऊ, कहाँ होली, के गर्दै होली, बाँचेकी होली वा मरेकी होली, कहिले सोध्यौ? ऊ हाँस्यो मेरो कुरा सुनेर।
हाँस्दै बोल्यो, दिदी हजुरलाई थाहा छ त म कस्तो अवस्थामा थिएँ, फेरि किन यो सबै प्रश्न? मलाई केही थाहा छैन। ऊ, भयो दिदी, यसरी झुट बोल्नु पर्दैन, मलाई बाबा आमाले सबै कुरा भनिसक्नुभयो, अब झुट बोलेर के फाइदा दी? मलाई किन फोन गरेको तिमीले? ऊ, यतिका वर्ष म पागल भएर बाँचेँ, थाहा छैन कहाँ के गर्दै थिएँ। बाबा आमाले उपचार गराउनु भयो अनि ठिक भएको छु। थाहा छ दिदी मैले किन फोन गरेको? मैले झर्किँदै सोधेँ, किन फोन गर्यौ? ऊ, बधाई दिन दिदी, हजुर अनि हजुरको परिवारलाई। तपाईँहरूको घमण्डले गर्दा मेरो महिमाले जीवन जिउन पनि पाएन। आफ्नो प्रेमीसँग बिछोडिएर मर्नु पर्यो, उसको खुसी लुटिएर मर्नु पर्यो। उसको अन्तिम श्वासमा मैले उसलाई देख्नसम्म पाइनँ, आफ्नो अँगालोमा बेरेर रुनसम्म पाइनँ। थाहा छ दिदी, म उसलाई अझै पनि प्रेम गर्छु, तर उसलाई फर्काउन सक्दिनँ। ऊ गर्भवती थिए दी, हजुरसँग सहायता मागेकी थिए, तर सहयोगको सट्टा आफ्नै बुवालाई खबर गरिदिनु भयो होइन? थाहा छ दिदी, मैले कति कुटाइ खाएँ, ढुङ्गाले टाउकोमा हाने, लात्तीले छाती अनि सारा शरीरभरि। म कति छटपटाएँ, कति रोएँ कराएँ, जीवनको भिख मागेँ, यहाँसम्म कि खुट्टा पनि ढोगेँ, तर केही लागेन मेरो। मेरो प्रेमले उहाँहरूको मन जितेन। म बेहोस भएँ, मलाई फालिदिएछन्। थाहा छैन कुन भाग्यले बचेर आएँ। जब आएँ मेरो प्रेमको हत्या भइसकेको थियो। आफ्नै बाउ, आफ्नै दाई अनि आफ्नै दिदीले छोरीको हत्या गरे। लाज लागेन दिदी आफ्नै बहिनीको हत्या गर्न? माया लागेन दिदी आफ्नै बहिनीको? बहिनीको त्यो अवस्थामा आँसु झरेन दिदी? उसको प्रश्नले मेरो मन थाम्न सकेन, आँसु झर्यो। गल्ती गरेको हुँ मैले, तर लागेको थिएन मेरो गल्तीको भरपाई आफ्नै बहिनीको देहान्त हुन्छ भनेर। आज साहिलको प्रश्नले आफूमाथिको घृणा झन बढ्यो। म केही बोल्नै सकिनँ, चुपचाप बसेँ। केही बेरमा ऊ आफै बोल्यो, किन चुप लाग्नुभयो, बोल्नुहोस् न दिदी। मैले गल्ती गरेँ, माफ गरिदेऊ साहिल। ऊ, माफी होइन दी, म केही अरू चाहन्छु हजुरसँग। उसले यसो भन्दै गर्दा मन चसक्क भयो, कतै उसले साइमाको कुरा गर्ने हो कि भनेर। म डराएँ, डराउँदै सोधेँ, के चाहन्छौ? उसले भन्यो, म हजुरको घर आउँछु दिदी, मलाई पनि मारिदिनुहोस्, पुर्याइदिनुहोस् त्यही ठाउँमा जहाँ पुगेकी छिन् मेरी महिमा। त्यहाँ एक्लै छिन् होला मेरी महिमा, कतै रुँदै होली, मलाई सम्झिँदै होली। मलाई पनि मृत्युपछिको सहरमा पुर्याइदिनुहोस् न दिदी। यहाँ त समाज अनि हजुरहरूले छुट्याइदिनु भयो हामीहरूलाई, त्यहाँ त मैले आफ्नो बनाउन सक्छु होला नि मेरो महिमालाई, त्यहाँ त मैले माया गर्न पाउँछु होला नि मेरो महिमालाई। म, साहिल त्यसो नभन, मैले गल्ती गरेँ, मैले पनि आफ्नो बहिनी गुमाएको छु, पीडा मलाई पनि छ। उसले भन्यो, दिदी के म मुसलमान हुनु पाप हो र? के मैले महिमालाई माया गर्नु पाप थियो र? दिदी के गरिब हुनु पनि पाप थियो र? म, भयो साहिल, अब मलाई यति धेरै पनि लज्जित नबनाऊ। उसले फेरि भन्यो, मलाई भन्न दिनुहोस् न दिदी, कति हजुरलाई देख्दा महिमाको न्यास्रो मेटिन्छ कि? यो मनलाई महिमाको धेरै न्यास्रो लागेको छ दी। म, नाइ म सक्दैन। ऊ, बिन्ती छ दिदी, एकपल्टक। यतिका बेरसम्म उसले साइमाको बारेमा कुनै कुरा निकालेको थिएन। मलाई लाग्यो उसलाई साइमाको बारेमा थाहा थिएन, त्यसैले भने हुन्छ, भेट्छु तिमीलाई। ऊ, कहाँ अनि कहिले दिदी? म, कोजी फुडल्यान्ड कलङ्की, बिहिबार 1 बजे। उसले हुन्छ, म त्यहीँ आउनेछु। म हस्। यति भनेर उसले फोन राखिदियो। बिहिबार दिउँसो साइमा स्कुलमा हुन्छन्, त्यही मौकामा म साहिललाई भेट्नेछु। मलाई लाग्यो उसलाई साइमाको बारेमा केही थाहा छैन, त्यसैले म ढुक्क भएँ। आज मङ्गलबार थियो अनि उसलाई भेट्ने दिन पर्सि थियो। म चिन्तित थिएँ, उसले के भन्ने हो, उसको सामना कसरी गर्ने हो, उसका प्रश्नहरूको जवाफ के दिने। म भाग्न पनि सक्दैन थिएँ, भागेर कहाँ जाने। दिन बित्यो, चिन्ताले होला रातमा खासै निद्रा परेन। बिहिबार आयो, हाम्रो भेट भयो। ऊ राम्रो देखिएको थियो, चिटिक्क परेको, दारी जुङ्गा खोब्रेको, कपाल मिलाएको, पागलको भेषमा देखेको साहिल र अहिलेको साहिलमा आकाश जमिनको फरक थियो। हामी कोजी फुडल्यान्ड गयौँ, एकअर्काको आमुन्ने सामुन्ने हुने गरी बस्यौँ। उसले मलाई एकटक हेरिरह्यो, केही पनि बोलेन। म पनि उसँग केही बोल्नै सकिनँ। केही बेरमा उसले सोध्यो, केही लिनुहुन्छ दी?
म झस्किँदै बोलेँ, हजुर? ऊ, केही लिनुहुन्छ? म, केही नै, तिमी खाऊ न, मलाई भोक छैन। उसले वेटरलाई बोलायो अनि भन्यो, दुईटा सिमोमो अनि एउटा फ्यान्टा, एउटा कफी। यति गरेर उसले मतिर हेर्दै भन्यो, मनपर्छ होइन दिदी? सिमोमो अनि फ्यान्टा मेरो फेभरेट थियो, एकदमै मन पर्थ्यो। तर उसलाई कसरी थाहा भयो? मैले सोधेँ, कसरी थाहा भयो? ऊ, महिमाले भन्ने गर्थे, ऊ सधैँ भन्थे, मेरो दिदीलाई यो मनपर्छ, त्यो मनपर्छ, मेरो आमा पछिको दिदी हो साहिल। उहाँले मेरो हेरचाह गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। उहाँलाई देख्दा आमाको न्यास्रो लाग्दैन। दिदीलाई सबै कुरा भन्छु। उसले यो सबै भन्थ्यो, दिदी कति माया गर्थे तपाईँलाई। एकै पलमा माहौल फेरियो। उसै त आत्तिएको थिएँ म, उसले त मुटु नै दुखाउने कुरा गर्यो। महिमाको बारेमा सम्झाइदियो। मेरो आँखाबाट आँसु झर्यो। सायद हेरिरहेकी थियो साहिलले मलाई। उसले टिस्यु पेपर मलाई दिँदै भन्यो, नरुनुहोस् दिदी, आँसुको मूल्य छैन यो सहरमा। यदि हुन्थ्यो भने आज मेरो महिमा जीवित हुन्थे। उसको कुराले मन झन चस्कियो। म खुलेर रुन पनि सकिनँ, केही बोल्न पनि सकिनँ। आखिर गल्ती मेरै थियो। हामी केही बेर बोलेनौँ। साहिल पनि चुप बस्यो अनि म पनि। हामी बीच मौनता छायो। केही बेरमा मौनता चिर्दै म आफै बोलेँ, साहिल, यो सबै हुन्छ होला भन्ने कुनै कल्पनासम्म गरेको थिएन मैले। मैले बाबालाई भनेर गल्ती गरेँ, तर अब त्यो गल्ती सुधार्न पनि त सक्दैन। ऊ, मैले त गुमाएँ नि दिदी, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अंश। मैले त गुमाएँ नि दिदी, मलाई माया गर्ने मानिस। म, हामीले पनि त धेरै कुरा गुमायौँ साहिल। ऊ केही बोलेन, चुप बस्यो। केही बेरमा खाजा पनि आयो। मलाई भोक लागेन अब, खाजा खाने मन नै भएन। केही बेरमा फेरि साहिल बोल्यो, दिदी, महिमाले केही छोडेर गएकी थियो? मलाई शङ्का लाग्यो कि अब उसले साइमाको बारेमा कुरा गर्छ। मैले निधार खुम्च्याउँदै सोधेँ, के कुरा? उसले भन्यो, मेरो छोरी साइमा। उसको मुखबाट साइमाको नाम सुन्दा मेरो सात्तो उड्यो। उसलाई त नामसम्म पनि थाहा थियो। मसँग जवाफ नै भएन, म चुप बसेँ। फेरि उनै बोल्यो, के भयो, साइमालाई लिएर आउनु भएन? म, कसले भन्यो साइमाको बारेमा? ऊ, मेरो आमा बुवाले। म गाउँ गएको थिएँ, धेरैले भने साइमाको बारेमा, मेरो छोरीको बारेमा। म, साइमा स्कुल गएकी छे। ऊ, हेर्नुहोस् त दिदी, कति धेरै माया गरेको मलाई मेरो महिमाले। आफू जाँदै गर्दा पनि मेरो लागि उपहार छोरी साइमा छाडेर गएकी छ। सुनेको छु महिमा जस्तै छिन् रे हो। अब मसँग लुकाउनको निम्ति के नै थियो र? मैले साइमाको तस्बिर खोलेर आफ्नो मोबाइलमा अनि साहिललाई दिएँ। उसले एक एक गर्दै तस्बिरहरू निहाल्न थाल्यो। खोइ के सोच्यो, उसलाई के भयो कुन्नी? तस्बिर हेर्दा हेर्दै उसका नयनहरू भिज्न थाले, रुन थाले ऊ। उसको आँखाबाट आँसु बग्यो। ऊ टिस्युले आँसु पुस्दा पुस्दै पनि मुस्कुराउँदै थियो। उसले रुन्चे आँखाले मतिर हेर्दै भन्यो, मलाई भेटाइदिनुहोस् न दिदी छोरीसँग। म उसलाई अँगालो हालेर महिमाको न्यास्रो मेटाउन चाहन्छु। ठ्याक्कै महिमा जस्तै रहेछ मेरो पुन्टु पनि। दिदी, मलाई मेरो छोरी सुम्पिदिनुहोस्। म उसलाई मेरो आँखाको अगाडि राख्न चाहन्छु अनि आँखा नथाकुन्जेलसम्म हेर्न चाहन्छु। महिमा त खोज्नुभयो, अब साइमालाई नखोज्नु दिनुहोस् न। म, साहिल, साइमाको लागि उसको आमा भनेकै म हो। उसले मलाई नै उसको मम्मी भनेर चिन्छे। उसलाई मैले महिमाको बारेमा भनेकै छैन, उसलाई बाबाको बारेमा पनि भनेको छैन। तिमीलाई दिनु भनेको ऊ मबाट खोसिनु हो। म उसलाई आफ्नो नजरबाट पर जान कसरी दिउँ? उसले भन्यो, ऊ मेरो छोरी हो, ऊ मेरो अधिकार हो नि दी। म, बिन्ती साहिल, छाडिदेऊ साइमालाई मैसँग, तिमी बिहे गर बरु। ऊ, म बिहे गर्दैन दी। साइमा अब मेरो खुसी बन्ने छिन्, मेरो डिप्रेसनको औषधि बन्ने छिन्। म, साइमा मेरो पनि त खुसी हो। महिमाले जाँदै गर्दा भनेकी थिए, साइमाको ख्याल राख्नु है दिदी, मेरो छोरी हजुरको भरोसा। ऊ, दिदी एउटा कुरा भन्छु नि हस्। म, हस्। ऊ, हजुर मसँग बिहे गर्नुहोस्। म, वाट, के भनेको? ऊ, साइमाले तपाईँलाई आमा भनेर चिन्छे। म हजुर अनि साइमालाई अलग्गै राख्न चाहन्न, अनि म पनि ऊबाट टाढा बस्न सक्दिनँ। सरल बाटो यही हुनेछ कि हामी बिहे गरौँ। साइमालाई न त तपाईँले गुमाउनु पर्नेछ न त मैले। म, त्यस्तो हुँदैन साहिल, म सक्दैन तिमीसँग बिहे गर्न। ऊ, ठिकै छ दिदी, त्यसो भए मेरो साइमा मैले भने, मलाई केही समय देऊ। उसले, मलाई भेटाइदिनुहोस् न दिदी मेरो छोरीसँग। हस्, आज बेलुकी। यस्तै कुरा भए। उसले साइमाको बारेमा धेरै कुरा सोध्यो। यतिका वर्षसम्म के के भयो सबै सुनाए। रुँदा रुँदै मुस्कुरायौँ पनि, अनि मुस्कुराउँदा मुस्कुराउँदा रोयौँ पनि। बेलुकी हामी निस्कियौँ, छोरीलाई लिन स्कुल गयौँ। सधैँ मैले डोराएर लिएर आउँथेँ साइमालाई, आज साहिलले बोक्यो। साइमालाई देख्ने बित्तिकै उसको आँखा रसाएको थियो, उसको मन खुसीले उफ्रिएको थियो। घर पुग्ने बित्तिकै साहिल नराम्रोसँग रोयो। साइमाले उसको गालाका आँसु पुस्दै बोली, नरुनुहोस् न अङ्कल, हजुर किन रुनु भएको? साहिलले उसलाई अँगालो हालेर झन् भक्कानियो। साइमाले मतिर हेर्दै बोली, मम्मी अङ्कल किन रुनु भएको? मैले उसलाई भने, साइमा उहाँ अङ्कल होइन, तिम्रो बाबा हो। साइमा अचानक खुसी भएर उफ्रिँदै बोल्न लागे, मेरो बाबा आउनुभयो मम्मी, बाबा अनि म निकै खुसी भयो। साहिल भावुक हुँदै थियो। उसले धेरै बेर छोरीसँग बितायो अनि बेलुकी जान लाग्यो। जान लाग्दा साइमाले सोधी, मम्मी बाबा किन जान लाग्नु भएको, किन हामीसँगै नबस्नु भएको? म, बाबाको काम छ रे छोरी, काम सकेर हामीसँगै बस्न आउनुहुन्छ, तिमी म अनि बाबा। ऊ बाबा मलाई पापा ल्याइदिसियो है। साहिलले आफ्नो आँसु पुस्दै बोल्यो, हस् छोरी बाई। यति भनेर ऊ निस्कियो। हामीले खाना खायौँ अनि पल्टियौँ। छोरी निदाई, म निदाउनै सकिनँ। साहिलले भनेको कुरा मनमा खेल्यो। मैले धेरै सोचेँ छोरी साइमाको बारेमा, उसको भविष्यको बारेमा। साहिलले अर्को केटी बिहे गर्यो भने के उसले साइमालाई माया गर्ली त? अनि कुनै दिन साहिल फेरि बिरामी भयो भने साइमाको के हुन्छ? धेरै सोचेँ, तर्क वितर्क गरेँ अनि लाग्यो साइमाको निम्ति भए पनि मैले साहिलसँग बिहे गर्नै पर्छ। मैले 3 दिनपछि साहिललाई उसँग बिहे गर्ने कुराको मन्जुरी दिएँ। घरमा बाबालाई फकाएँ। गाह्रो भयो निकै, तर फकाएँ। बाबा अनि दाई पहिला जस्तो हुनुहुन्न थियो। आफ्नो एउटी छोरी गुमाएको पीडा थियो मनमा। त्यसैले पनि योपालि उहाँहरूले घमण्ड गर्न सक्नु भएन। त्यसको 2 महिनापछि साहिल अनि मेरो विवाह भयो। रहरभन्दा पनि आवश्यकताले हामीलाई एक हुन बाध्य गरायो। महिमाले जोडेर गएको एक उपहारले हामीलाई फेरि जोडिदियो। महिमाले छोडेर गएको उपहार निकै सुन्दर थियो, साइमा।